पश्चिम बङ्गाल सरकारले बङ्गाल विभाजन विरुद्ध आज जुन प्रस्ताव पारित गर्यो त्यसले पश्चिम बङ्गालको राजनीतिमा कति फरक पार्छ? यो प्रस्तावले अलग उत्तर बङ्गाल राज्यको मुद्दालाई फरक पार्छ कि पार्दैन? यो प्रस्तावले अलग उत्तर बङ्गाल राज्य, गोर्खाल्याण्ड, कामतापुर, ग्रेटर कुचबिहार लगायतका तमाम मुद्दाहरूलाई कहाँ पुर्याउँछ? बङ्गाल विभाजन चाहनेहरूलाई ममता ब्यानर्जीले यो प्रस्ताव ल्याएर स्पष्ट सन्देश दिएपछि अब भाजपाको स्पष्ट अडान के हुन्छ? राज्य विधानसभामा अलग राज्य विरुद्धको यो प्रस्ताव आइरहँदा कालेबुङका विधायक रुदेन सादा लेप्चाको यो कस्तो बयान? के गर्दैछ पहाडको भाजपा? के भन्दैछन् राजु विष्ट? के राज्य सरकारले प्रस्ताव पारित गर्दैमा बनिँदैन अलग राज्य? के छ संविधानमा अलग राज्य बनिने प्रावधान? यी तमाम प्रश्नहरूसितै बङ्गाल विभाजनको विरुद्धमा लिएको प्रस्ताव र त्यसैको सेरोफेरोमा रहेर आजको न्युज भ्युज प्रस्तुत गर्दैछु। नमस्कार, म प्रज्वल छेत्री। मुख्यमन्त्री ममता ब्यानर्जीको तृणमूल सरकारले आज पश्चिम बङ्गाल राज्य विधानसभामा बङ्गाल विभाजन विरुद्धको एउटा महत्त्वपूर्ण प्रस्ताव पारित गर्यो। बङ्गाल विभाजन विरुद्धको यो प्रस्ताव राज्यमन्त्री सत्यजित बर्मनद्वारा बङ्गाल विधानसभामा दर्ता भएको थियो। व्यापक छलफलपछि यो प्रस्ताव पारित भयो। प्रस्तावको समर्थनमा 180 मत आयो। यसको साथै बङ्गाल विधानसभामा अलग राज्य विरुद्धको प्रस्ताव पारित भयो। खास गरी केही समय यता अलग उत्तर बङ्गाल राज्यको माग उठिरहेको थियो। अलिपुरद्वारका सांसद एवं केन्द्रीय मन्त्री जोन बार्ला, खरसाङका विधायक बीपी बजगाई लगायतका नेताहरूले अलग राज्यको माग गरिरहेका थिए। तर भाजपाका शीर्ष नेतृत्वहरूले यसबारे स्पष्ट कुरा गरेका थिएनन्। यो उनीहरूको निजी बयान हो भनिरहेका थिए। यद्यपि विपक्षका नेता शुभेन्दु अधिकारीले धेरैपल्ट विधानसभाभित्र अनि बाहिर उत्तर बङ्गालको अभावहरूको बारे पनि चर्चा गरिरहेका थिए। कहीँ न कहीँ बङ्गाल विभाजनको चर्चा निकै अगाडिदेखि चलिरहेको थियो। उत्तर बङ्गाललाई लिएर चर्चा चलिरहँदा मुख्यमन्त्री ममता ब्यानर्जीले अलिपुरद्वारमै आएर एउटा जनसभामा भनेकी थिइन्, बरु खुन दिन्छु अलग राज्य हुन दिँदिन। आज बङ्गाल विधानसभामा नै बङ्गभङ्ग विरुद्धको प्रस्ताव पारित गरेर तृणमूल कङ्ग्रेस सरकारले एकचोटि फेरि स्पष्ट सन्देश दिएको छ कि पश्चिम बङ्गाल सरकार कुनै पनि हालतमा अलग राज्यको पक्षमा छैन। मिडिया रिपोर्टको अनुसार बङ्गाल विधानसभाबाट राज्य विभाजनको प्रयासको विरोधमा प्रस्ताव पारित भयो। भाजपाले यसलाई राजनैतिक स्टन्ट भनेको छ। अलग राज्यको प्रस्तावलाई लिएर भाजपा विधायकहरूभित्रै पनि मतभिन्नता छ। बङ्गाल विधानसभामा बङ्गाल विभाजन विरुद्धको प्रस्ताव आइरहँदा भाजपाले यसलाई पोलिटिकल स्टन्ट बताए पनि बङ्गाल विभाजन हुनै पर्छ भनेर तर्क दिएको रिपोर्ट भने अहिलेसम्म देखिएन। यसबाट एउटा कुरा स्पष्ट हुन्छ कि भाजपाले पनि खुलेर बङ्गाल विभाजन हुन्छ भनेर भनेको छैन। यसबाट तृणमूलको राजनैतिक नियत त छर्लङ्गै भयो, तर भाजपाको नियतमाथि पनि शङ्का गर्ने ठाउँ प्रशस्तै छ। खबर अनुसार विधानसभामा आज प्रस्ताव ल्याइँदा भाजपाका खरसाङका विधायक विष्णु प्रसाद शर्मा उर्फ बीपी बजगाई र दीपक बर्मनले सत्र कक्षमा उत्तर बङ्गालको वर्तमान अवस्थाको बारेमा धेरै गुनासोहरू उठाए। यस सन्दर्भमा खरसाङका विधायक बीपी बजगाईले छुट्टै राज्य गोर्खाल्याण्ड राज्यका लागि जनमत सङ्ग्रह गर्न माग गरे। राज्य विभाजनमा विभाजन विरोधी प्रस्तावमाथिको छलफलको क्रममा उनले पहाडी जनताको भावनालाई कदर गर्दै केन्द्र सरकार र केन्द्रीय निर्वाचन आयोगको निगरानीमा गोर्खाल्याण्डमा जनमत सङ्ग्रह गराउन माग गरे। उनको पनि पार्टीभित्रै आजकल मतभिन्नता छ। उनको बयानलाई पुरै भाजपाको बयान भनेर भन्न सकिन्न। यो एकजना भाजपा विधायकको बयान हुनै सक्छ, तर यो नै पुरै पार्टीको अडान भने होइन भन्ने कुरा उनको पछिल्लो राजनैतिक टीका टिप्पणीहरूले स्पष्ट गर्छ। यद्यपि बङ्गाल विभाजन विरुद्धको प्रस्ताव अवधि बीपी बजगाईले गोर्खाल्याण्डको पक्षमा जनमत सङ्ग्रह गराउने माग गरेको खबर मिडियामा आयो। तर दार्जिलिङका विधायक निरज जिम्बा र कालेबुङका विधायक रुदेन सादा लेप्चा यसबेला विधानसभामा थिए कि थिएनन्? थिए भने उनीहरूको अडान के थियो होला? थिएनन् भने यति महत्त्वपूर्ण बिल पास भइरहँदा उनीहरूले उपस्थिति हुन पर्ने होइन र? यो त अलग राज्यको पक्षमा बोल्ने अवसर थियो, तर तृणमूल कङ्ग्रेससितकै गठबन्धनमा रहेको प्रजातान्त्रिक मोर्चाका कालेबुङका विधायक रुदेन सादा लेप्चा कसरी विधानसभा गएर गोर्खाल्यान्डको पक्षमा अथवा बङ्गाल विभाजनको विरुद्धको प्रस्तावमा बोल्न सक्थे? यसैले न त उनले बङ्गाल विभाजनको प्रस्तावको विरुद्ध बोले, न त समर्थनमा। मिडियामा बोले। उनले यसलाई राजनैतिक स्टन्ट बताए। उनले बीच बाटो पक्रिए। तृणमूल पनि नरिसाउने, पहाडको जनता पनि नरिसाउने। उनले भने, यो त गोर्खाल्यान्डको कुरा होइन, उत्तर बङ्गालको कुरा हो। यसमा मेरो न त समर्थन छ न विरोध। अलग राज्य विरुद्धको प्रस्ताव कसरी उत्तर बङ्गाल राज्यको मुद्दा मात्रै हुन सक्थ्यो? तृणमूल सरकार, भाजपा विधायक रुदेन सादा लेप्चाहरूका लागि यो मुद्दा उत्तर बङ्गालको मुद्दा मात्रै हुन सक्ला, तर बङ्गालभित्र वर्षौंदेखि अलग राज्य चाहने गोर्खाल्यान्ड, कामतापुरी, ग्रेटर कुचबिहारहरूका लागि यो मुद्दा उनीहरूको अलग राज्यको सवालसित जोडिएको मुद्दा हो। जहाँसम्म अलग राज्य उत्तर बङ्गालको प्रश्न छ, निश्चय पनि यसले गोर्खाहरूको आकांक्षा पूरा गर्दैन। तर उत्तर बङ्गालको बहानामा आज जुन तृणमूल कङ्ग्रेस सरकारले प्रस्ताव पारित गर्यो, यसले उनीहरूको बङ्गाल विभाजन हुनै नदिने जुन अडान छ त्यो भने अझ स्पष्ट गरेको छ। यसले तृणमूललाई राज्यमा व्यापक फाइदा पुर्याउन सक्छ, किनभने पञ्चायत चुनाव नजिक छ। भाजपाका केही सांसद विधायकहरूले उत्तर बङ्गाल राज्यको माग गरिरहेकै हो। उत्तर बङ्गालमा भाजपा मजबुत स्थितिमा पनि छ। यसैले उत्तर बङ्गाल राज्य अथवा दार्जिलिङ, कुचबिहार, जलपाइगुडी, कालेबुङ, अलिपुरद्वार, उत्तर दिनाजपुर मिलाएर अलग केन्द्रशासित प्रदेश बनाउन सक्ने हल्ला पनि चलेकै हो। यसैले तृणमूल कङ्ग्रेस सरकारले भाजपालाई राज्य विभाजन गर्ने शक्तिको रूपमा देखाएर आज बङ्गाल विभाजन विरुद्धको प्रस्ताव ल्याएको छ। प्रस्ताव पारित गरेपछि दार्जिलिङका सांसद राजु विष्टको बयान आयो भने टिएमसीले जनताको ध्यान भट्काउनका लागि राज्य विभाजन विरुद्धको प्रस्तावको हौवा खडा गरिरहेको छ। यदि टिएमसीको पार्टी पश्चिम बङ्गाल विभाजन विरुद्ध छ भने संविधानको अनुच्छेद 2 र अनुच्छेद 3 विरुद्ध प्रस्ताव पारित गर्ने विष्टले चुनौती दिएका छन्। बङ्गाल विभाजन विरुद्धको यो प्रस्तावलाई लिएर तृणमूल अथवा भाजपाको आफ्नै राजनैतिक रोटी सेकाइ भए पनि वास्तवमा नयाँ राज्य गठन अथवा राज्यको केही भूभागलाई एउटा क्षेत्रदेखि अर्को क्षेत्रमा बदलने अधिकार केन्द्र सरकारसितै हुन्छ। यसको लागि न त राज्य पुनर्गठन आयोग बनाउने आवश्यकता हुन्छ, न त राज्य सरकारको स्वीकृति नै चाहिन्छ। यसमा त केन्द्र सरकारको इच्छा शक्ति नै सर्वोपरि हुन्छ। यदि केन्द्रले चाह्यो भने राज्यको अनुमति बिना नै राज्यको विभाजन अथवा पुनर्गठन गर्न सक्छ। न त यसलाई मुख्यमन्त्री ममता ब्यानर्जीले रोक्न सक्छन्, न त बङ्गभङ्ग विरुद्धको प्रस्तावले। तरै पनि यो प्रस्ताव आइरहँदा वर्षौंदेखि अलग राज्य गोर्खाल्याण्ड माग्ने गोर्खाहरूमा भने खासै विरोध देखिएन। भाजपाले कालेबुङमा दुई चारवटा पोस्टर टाँस्यो। सोसियल मिडियामा यसको विरुद्ध केही प्रतिक्रियाहरू आए। तर बङ्गाल विभाजन विरुद्ध राज्यले प्रस्ताव पारित गरिरहँदा बङ्गालबाट छुट्टिन चाहनेहरूबाट भने सामूहिक विरोध भएन। यसले के सन्देश दिन्छ? के पहाडवासी पनि बङ्गाल विभाजन हुनु हुँदैन भन्ने पक्षमा छ? के बङ्गालदेखि अलग हुन चाहने दल अनि सङ्घ संस्थाहरू पनि बङ्गाल विभाजनकै पक्षमा छ त? किन गोजमुमो क्रामकपा हाम्रो पार्टीहरू चुपचाप बसेको होला? उत्तर बङ्गाल राज्यको कुरा गर्ने भाजपाले यदि साँच्ची नै सोचेको हो भने आज किन बङ्गाल विभाजन हुनैपर्छ नभनेको होला? यी कुराहरूले के सङ्केत गर्छ? दर्शकहरू आफै विचार्नुहोला। आजलाई यति नै। हाम्रो कार्यक्रम मन परे हामीलाई सब्सक्राइब गर्नुहोला, प्रतिक्रिया गर्नुहोला, भिडियो सेयर गर्नुहोला। नमस्ते।